Hello everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हामी ड्रग्स एक्टिङ अन सिएनएस, सिएनएस भनेको के हो? सेन्ट्रल नर्भस सिस्टम हो। ड्रग एक्टिङ अन सिएनएसको हामी कस्तो खालको ड्रग्स पढ्छौँ भन्दाखेरि चाहिँ एन्टिसाइकोटिक ड्रग्स है। यो सिएनएसमा एक्ट गर्ने ड्रग हो। सिएनएस भनेको के? सेन्ट्रल नर्भस सिस्टम हो है। सिएनएसमा एक्ट गरेर चाहिँ कसरी चाहिँ साइकोसिस, साइकोसिस भनेको चाहिँ के भन्दाखेरि चाहिँ मान्छेलाई के हुन्छ भन्दाखेरि जुन चाहिँ मान्छेहरूलाई साइकोसिस भएको हुन्छ नि हो, उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको थट है, थट भनेको के? सोच्ने क्षमता है। उनीहरूको थट सँगसँगै उनीहरूको बिहेभियर, बिहेभियर भनेको कसरी चाहिँ एक्ट गर्छ हो, अरूसँग चाहिँ कसरी एक्ट गर्छ भन्ने कुरो चाहिँ बिहेभियर हो। अन्त रियालिटी के हो अनि त्यो पछि चाहिँ सपना के हो भन्ने कुरो छुट्याउन सक्दैन है। भनेपछि डिफिकल्ट टु डिस्टिङ्विस के? रियालिटी एन्ड हेलुसिनेसन भनौँ न है। भनेपछि साइकोसिस भनेको कस्तोवाला कन्डिसन रहेछ भन्दाखेरि चाहिँ जसलाई चाहिँ थटको कुनै पनि अब के थट गरिरहेको छु भन्ने कुरा चाहिँ डिस्टोर्ट हुन्छ। भन्नुको अर्थ चाहिँ उसलाई चाहिँ के सोचिरहेको छु भन्ने कुरो थाहा हुँदैन, के गरिरहेको छु भन्ने कुरो थाहा हुँदैन। उसले अहिले जे गरिरहेको छ त्यो कुरो चाहिँ रियल हो अथवा त्यो कुरो चाहिँ हेलुसिनेट गरिरहेको छु अथवा त्यो कुरो चाहिँ अथवा चाहिँ ऊ चाहिँ त्योमा चाहिँ सपनामा पो छ कि अथवा चाहिँ रियलिस्टिक रियलमै भइरहेको कि यो कुरो भन्ने कुरो चाहिँ त्यो पेसेन्टले, साइकोसिस भएको पेसेन्टले चाहिँ डिस्टिङ्विस गर्न सक्दैन है। यो कन्डिसनलाई के भन्दो रहेछ? साइकोसिस भनेर भन्दो रहेछ है। यो कन्डिसनलाई साइकोसिस है। यसको स्पेलिङ यस्तो हुन्छ, PSYCHOSES है। यसलाई साइकोसिस भन्छ। भनेपछि साइकोसिस भनेको यस्तो कन्डिसन रहेछ। अब नाम के प्रयोग गर्नु पर्यो हामीले? एन्टिसाइकोटिक ड्रग भनेपछि यस्तो खालको साइकोसिसलाई चाहिँ प्रिभेन्ट गर्ने खालको ड्रग चाहिँ हामीले प्रयोग गर्नु पर्यो है। अब हेर्नुहोस् है, अब साइकोसिसको पनि टाइप हुन्छ धेरै प्रकारको है। अब जस्तै साइजोफ्रेनिया भनेर भन्छ है, हजुरहरूले पनि सुन्नुभएको होला है। साइजोफ्रेनिया भनेको चाहिँ त्यही योवाला कुरा भन्नु अर्थ चाहिँ उसले रियल के हो, हेलुसिनेट गरे के हो भन्ने कुरो डिस्टिङ्विस गर्न सक्दैन है। अब हो त्यस्तो कुराहरूको आधारमा चाहिँ एन्टिसाइकोटिक ड्रगहरू चाहिँ भन्नाले साइकोसिस चाहिँ क्लासिफिकेसन हुन्छ भनौँ न। अब जस्तै साइकोसिस चाहिँ कसैको साइजोफ्रेनियावाला साइकोसिस होला, भन्नुको अर्थ साइजोफ्रेनिया भयो भने चाहिँ रियालिटी हेलुसिनेसनहरू चाहिँ डिस्टिङ्विस गर्न नसक्ने, अथवा कसैको चाहिँ के होला भन्दाखेरि मुडवाला अथवा बिहेभियरवाला, मुड भनेको मुडवाला साइकोसिस होला हो, त्यस्तो गरेर चाहिँ साइकोसिसको प्रकार हुन्छ। अब त्योतिर हामी नजाउँ। अथवा कसैको बाइपोलर डिसअर्डर होला, भन्नुको त ठाउँको ठाउँ हाँस्छ, ठाउँको ठाउँ रुन्छ हो। अब त्यस्तो खालको कुराहरू चाहिँ साइकोसिस अन्तर्गत पर्यो। अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ एन्टिसाइकोटिक ड्रग भनेको अर्थ यस्तो खालको ड्रग जुनले चाहिँ के गरोस्, साइकोसिसलाई चाहिँ ट्रिट गरोस् है हो, यस्तो खालको ड्रग चाहिँ हामीलाई चाहियो है। अब यस्तो खालको ड्रग चाहिँदाखेरि चाहिँ हामीले यो ड्रगहरू जुन चाहिँ ड्रगहरू छ यो ड्रगहरूलाई चाहिँ दुईवटा टाइपमा डिभाइड गर्न सक्छौँ है। दुईवटा टाइपमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ के भन्दाखेरि ड्रग्स भन्नु भनौँ है, ड्रग्स कस्तो खालको ड्रग्स? एन्टिसाइकोटिक ड्रग्स। एउटा हुन्छ फर्स्ट जेनेरेसन, के हो रे? फर्स्ट जेनेरेसन एन्टिसाइकोटिक्स है। भनेपछि यो पुरानो होला, पहिला डिस्कभर भएको होला, अहिले सेकेन्ड जेनेरेसन अथवा थर्ड जेनेरेसन आइसक्यो होला भन्ने बुझ्नु पर्यो। भनेपछि एउटा के रहेछ? फर्स्ट जेनेरेसन एन्टिसाइकोटिक। अनि दोस्रो हुन्छ सेकेन्ड जेनेरेसन एन्टिसाइकोटिक्स है। दुईवटा टाइपको चाहिँ एन्टिसाइकोटिक ड्रग हुन्छ। अब फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकलाई के पनि भन्छ भन्दाखेरि चाहिँ टिपिकल एन्टिसाइकोटिक भनेर पनि भन्छ, यसलाई चाहिँ अटिपिकल एन्टिसाइकोटिक भनेर पनि भन्छ। किन भन्छ भन्ने कुरा म एक्सप्लेन गर्छु। अब हेर्नुहोस् है, फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकलाई टिपिकल भन्छ, सेकेन्ड जेनेरेसन अटिपिकल। फेरि अहिले चाहिँ एकदम नयाँ नै आइसक्यो है। अहिले चाहिँ फेरि फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन सँगसँगै थर्ड जेनेरेसन भन्ने नै आइसक्यो है खासमा है। थर्ड जेनेरेसन भन्ने आइसक्यो, तर हामीले चाहिँ थर्ड जेनेरेसन भन्दा पनि फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनलाई चाहिँ बढी फोकस गर्नुपर्छ। अब हेरौँ है त, अब फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकलाई टिपिकल भन्दो रहेछ। अब के रहेछ यो फर्स्ट जेनेरेसन भनेको भन्ने कुरो चाहिँ बुझ्न पर्यो है। अब फर्स्ट जेनेरेसनको इक्जाम्पलबाट सुरु गरौँ है त। फर्स्ट जेनेरेसनको पनि दुईवटा टाइप हुन्छ है। दुईवटा टाइपमध्ये एउटा चाहिँ हाइली पोटेन्ट, हाई पोटेन्सी भएको, अनि अर्को चाहिँ के हुँदो रहेछ? लो पोटेन्सी भएको है। हाई पोटेन्सी भनेको चाहिँ एकदमै राम्रोसँग काम गर्ने भन्नुको अर्थ चाहिँ यसले कसरी काम गर्छ भन्ने कुरो नि बुझौँ। अब फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ D2 receptor block गर्छ।
भन्नुको अर्थ यो हाई पोटेन्सीवाला, लो पोटेन्सीवाला दुईटै फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकले के गर्ने भयो? D2 receptor block. D2 भनेको के हो भन्ने कुरा होला हजुरहरूको दिमागमा हो। D2 भनेको अरू केही पनि होइन, D2 भनेको डोपामिन हो। के हो रे? डोपामिन है। डोपामिनको पनि टाइप हुन्छ हो, त्यो टाइपमध्ये चाहिँ D2 है। D2 वाला रिसेप्टरलाई चाहिँ ब्लक गर्छ। भन्नुको अर्थ चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ एन्टागोनिस्टको रूपमा एक्ट गर्दो रहेछ डोपामिनको लागि। भन्नुको त ब्लक भनेको त एन्टागोनिस्ट जस्तो भएन त हो। भनेपछि डोपामिन एन्टागोनिस्टको रूपमा काम गर्दो रहेछ। डोपामिन एन्टागोनिस्टको रूपमा चाहिँ फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकले चाहिँ काम गर्दो रहेछ है भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब डोपामिनलाई ब्लक गर्यो भने के होला त? डोपामिनको एन्टागोनिस्ट एक्टिभिटी देखायो भने के होला त भन्दाखेरि चाहिँ पेसेन्टलाई के हुने भएन। अब एकछिनलाई यो इरेज गरिदिन्छु है। अब डोपामिनलाई के गर है, डोपामिनको एन्टिसाइकोटिक एक्सन चाहिँ ब्लक गरिदियो है। अब जस्तै डोपामिनलाई ब्लक गर्यो भने हुन्छ चाहिँ के भन्दाखेरि चाहिँ डोपामिनलाई ब्लक गर्यो भने अल्टिमेटली चाहिँ हेलुसिनेसन हो, हेलुसिनेसन जस्तो कुराहरू चाहिँ के हुन्छ? प्रिभेन्ट हुन्छ है। भन्नुपर्दा चाहिँ पेसेन्टले चाहिँ दिउँसै सपना देख्ने अथवा उसले चाहिँ सपना र रियलमा फरक नपाउने हो, त्यस्तो खालको कुराहरू चाहिँ ब्लक हुन्छ। त्यही भएर चाहिँ डोपामिनको रिसेप्टर जान्छ। अब फर इक्जाम्पल यो हजुरको D2 receptor भयो भने यहाँ गएर चाहिँ हाम्रो के बाइन्ड हुने भयो भन्दाखेरि चाहिँ फर्स्ट जेनेरेसन बाइन्ड हुने भयो। फर्स्ट जेनेरेसनको जुनसुकै नै हुन सक्ने भयो, हाई पोटेन्सी लो पोटेन्सी होला जुनसुकै। त्यसले गर्दा चाहिँ D2लाई चाहिँ के गर्ने भयो? एन्टागोनिस्ट एक्सन चाहिँ सो गर्ने भयो। भन्नुपर्दा चाहिँ यसको एक्सन चाहिँ देखिएन भन्न खोजेको है। अब यसको हाई पोटेन्सीवाला इक्जाम्पल हेरौँ है त। यसको हाई पोटेन्सीको इक्जाम्पल हुन्छ हेलोपेरिडोल है। भनेपछि high potency first generation antipsychotic भनेको चाहिँ हेलोपेरिडोल है। Low potency first generation antipsychotic भनेको चाहिँ क्लोरप्रोमाजिन है। भनेपछि हाई पोटेन्सीको इक्जाम्पल हेलोपेरिडोल, लो पोटेन्सीको इक्जाम्पल क्लोरप्रोमाजिन, अर्को चाहिँ थायोरिडाजिन पनि हुन्छ है। भनेपछि high potency antipsychotic haloperidol, low potency antipsychotic chlorpromazine र थायोरिडाजिन हुँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। अब यो भनेको चाहिँ के को भयो? फर्स्ट जेनेरेसन एन्टिसाइकोटिकको भयो। अब हामी छौँ सेकेन्ड जेनेरेसन एन्टिसाइकोटिक है। सेकेन्ड जेनेरेसनलाई के पनि भन्छ? अटिपिकल है। सेकेन्ड जेनेरेसनलाई अटिपिकल एन्टिसाइकोटिक्स पनि भन्छ भनेर भनेको थिएँ है। अब अटिपिकल भनेको चाहिँ किन भनेको यसले अटिपिकल भन्दाखेरि चाहिँ किनभने यसमा चाहिँ इपिएस हुँदैन। अब इपिएस भनेको के हो भन्ने कुरा होला। इपिएस भनेको एक्स्ट्रा पिरामिडल सिम्टम है। भन्नुको अर्थ चाहिँ हजुरको यो जुन चाहिँ फर्स्ट जेनेरेसन छ नि, यसको साइड इफेक्ट चाहिँ के हुने भयो? इपिएस हुने भयो भनेर बुझ्नु पर्यो। भन्नुको अर्थ एक्स्ट्रा पिरामिडल सिम्टम देखाउने भयो। अब के हो रहेछ यो एक्स्ट्रा पिरामिडल सिम्टम भनेको चाहिँ? एक्स्ट्रा पिरामिडल सिम्टम भनेको चाहिँ अब जस्तै यो ड्रग खायो, ठिक छ, फर इक्जाम्पल पेसेन्टलाई हेलोपेरिडोल इन्जेक्सन दियो अथवा चाहिँ क्लोरप्रोमाजिन थायोरिडाजिन दियो भने चाहिँ यसले एक्स्ट्रा पिरामिडल सिम्टम्स चाहिँ देखाउने भयो। अब के के देखाउने भयो फर्स्ट जेनेरेसनको केसमा है, किनभने सेकेन्ड जेनेरेसन अथवा अटिपिकलले चाहिँ यस्तो कुरा देखाउँदैन। अब फर्स्ट जेनेरेसनले चाहिँ एक्स्ट्रा पिरामिडल सिम्टम चाहिँ के के देखाउँछ त भन्दाखेरि चाहिँ फर्स्ट जेनेरेसनले चाहिँ फर्स्ट जेनेरेसनको यो खाएको मान्छेलाई चाहिँ ट्रेमर हुनसक्छ, काम्न सक्छ हो, अनि ब्राडिकाइनेजिया हुनसक्छ। ब्राडिकाइनेजिया भनेको चाहिँ स्लो मुभमेन्ट के, एकदमै बिस्तारै मुभमेन्ट गर्ने, के गर्ने रे? ब्राडी भनेको स्लो, काइनेजिया भनेको काइनेटिकबाट आएको हो, भनेपछि के भयो? मुभमेन्ट। भनेपछि यो पेसेन्टहरूलाई चाहिँ एकदमै काम्ने अथवा स्लो मुभमेन्ट हुने हुन्छ यो फर्स्ट जेनेरेसन दिएको मान्छेलाई। तर सेकेन्ड जेनेरेसनमा त्यस्तो हुँदैन, किनभने सेकेन्ड जेनेरेसनमा एक्स्ट्रा पिरामिडल हुँदैन। त्यही भएर चाहिँ यिनीहरूलाई टिपिकल नभनेर के भनेको? अटिपिकल एन्टिसाइकोटिक भन्नुको कारण चाहिँ त्यो हो भनेर चाहिँ बुझ्न पर्यो है। अब यसको चाहिँ एमओएमा जाउँ है। अब हामी यसको एमओए भनेको मेकानिजम अफ एक्सन कसरी काम गर्छ भनेर बुझ्न पर्दाखेरि चाहिँ यसले चाहिँ है डोपामिन ब्लक त गर्छ है, D2 receptor block त गर्छ, ठिक छ, ब्लक त गर्छ, तर less as compare to first generation. त्यसो भए कसरी देखाउँछ होला त होइन, झन् नराम्रो भयो भन्ने कुरालाई अब त्यो पनि म भन्छु है। Less as compare to first generation अथवा टिपिकल है, D2 receptor पनि ब्लक गर्दो रहेछ तर कम।
अब तर यसले चाहिँ धेरै ब्लक चाहिँ केलाई गर्दो रहेछ भन्दाखेरि चाहिँ सेरोटोनिन रिसेप्टर चाहिँ ब्लक गर्दो रहेछ। Serotonin receptor block. सेरोटोनिनको नि स्पेसिफिकली कुन भन्दा 5 हाइड्रोक्सी ट्रिप्टामिन 2A है। भनेपछि यो भनेको 5 हाइड्रोक्सी ट्रिप्टामिन 2A है, यो भनेको सेरोटोनिन हो। भनेपछि यसले चाहिँ के गर्दो रहेछ भन्दा D2लाई नै ब्लक गर्दो रहेछ। तर फर्स्ट जेनेरेसनमा जति ब्लक गर्थ्यो नि, फर्स्ट जेनेरेसनमा चाहिँ धेरै नै कम ब्लक गर्दो रहेछ। यसको साथसाथै चाहिँ यसले सेरोटोनिन रिसेप्टर मेन ब्लक गर्ने भनेको चाहिँ सेरोटोनिन रिसेप्टरलाई चाहिँ ब्लक गर्ने काम चाहिँ यसको मेन हुँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। भनेपछि चाहिँ अटिपिकल एन्टिसाइकोटिकले चाहिँ मेन काम भनेको चाहिँ सेरोटोनिन रिसेप्टरलाई चाहिँ ब्लक गर्ने रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। भनेपछि 5-HT2A रिसेप्टरलाई ब्लक गरेर चाहिँ यसले आफ्नो एक्सन चाहिँ सो गर्ने भयो। अब यसको इक्जाम्पल्सहरू के के हुन्छ भन्दाखेरि चाहिँ यसको इक्जाम्पल हुन्छ, एकदमै युज भइराख्ने खालको ड्रगहरू हुन्छ है, क्लोजापिन, रिस्पेरिडोन है। यो त सुनिरहेको ड्रगहरू हो नि होइन। यिनीहरू के रहेछ, सेकेन्ड जेनेरेसन अटिपिकल रहेछ क्या। यिनीहरू खायो भने चाहिँ यो हुँदैन रहेछ, ट्रेमर ब्राडिकाइनेजिया हुँदो रहेछ नबुझ्नु पऱ्यो है। क्लोजापिन, रिस्पेरिडोन अनि अरू हेर्नुहोस् त ओलान्जिपिन, नाम सुन्नु भएको छ नि है, ओलान्जिपिन हो 2.5 5 mgमा आउँछ नि होइन। अनि क्विटिपाइन ल हेर्नुहोस् त 25 mg, 50 mg, 100 mgमा आउँछ क्विटिपाइन हो। यिनीहरू भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अटिपिकल एन्टिसाइकोटिक अथवा चाहिँ सेकेन्ड जेनेरेसन एन्टिसाइकोटिकको टाइप रहेछ अथवा इक्जाम्पल रहेछ भनेर चाहिँ बुझ्न पर्यो, ठिक छ। अब यसले एक्स्ट्रा पिरामिडल सिम्टम देखाउँदैन, तर यसको साइड इफेक्ट चाहिँ फेरि एउटा अर्को खालको साइड इफेक्ट देखाउँछ है। अब केही न केही त देखाउला नि त होइन। हो, यसको साइड इफेक्ट चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ मेटाबोलिक साइड इफेक्ट देखाउँछ है। एक्स्ट्रा पिरामिडल त देखाउँदैन, तर मेटाबोलिक साइड इफेक्ट देखाउँछ। भन्नुपर्दा चाहिँ यो खाएको मान्छे चाहिँ हजुरहरूले कहिले याद गर्नु है, यो यदि कोही पनि पेसेन्टले क्लोजापिन, रिस्पेरिडोन, ओलेन्जिपिन, क्वेटापाइन खान्छ भने त्यो मान्छे अलिकति मोटो देख्नुहुन्छ क्या तपाईँले। भन्नुपर्दा चाहिँ उसलाई के हुँदो रहेछ, वेट गेन हुँदो रहेछ है, डायबिटिज हुँदो रहेछ। बुझ्नुभयो? भनेपछि साइड इफेक्ट चाहिँ मेटाबोलिक साइड इफेक्ट चाहिँ देखाउँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो। बुझ्नुभयो? कुरा बुझ्नुभयो नि होइन? ल अब हेर्नुहोस् है, अब थर्ड जेनेरेसन चाहिँ खासै युज चाहिँ हुँदैन है। अब भन्नाले युज त हुन्छ, तर हामीले चाहिँ खासै पढ्नु चाहिँ पर्दैन, किनभने थर्ड जेनेरेसन खासै सोधिरहेको कुरा चाहिँ होइन है। अब थर्ड जेनेरेसनमा हेरौँ, थर्ड जेनेरेसन चाहिँ थर्ड जेनेरेसन है। अब थर्ड जेनेरेसन चाहिँ के हो भन्दाखेरि चाहिँ न्युवर एजेन्ट हो है, नयाँवाला एजेन्ट हो है। अब यो करिकुलममा आयो भने खासै हुँदैन न्युवर एजेन्ट्स, त्यही भएर हामी यसको चाहिँ इक्जाम्पल मात्र हेर्छौँ। इक्जाम्पल हो यसको अरिपिप्राजोल, अरिपिप्राजोल है। यसलाई चाहिँ थर्ड जेनेरेसन न्युवर एजेन्ट भनेर पनि भन्छ। अब सुनेको इक्जाम्पल चाहिँ मैले अरिपिप्राजोल भनेर चाहिँ मैले अरिपिप्राजोल भने है, नत्र भए यसको इक्जाम्पल अरू पनि हुन्छ है, क्यारिप्राजिन भन्ने पनि हुन्छ हो। यो भनेको चाहिँ थर्ड जेनेरेसन एन्टिसाइकोटिक हो है। भनेपछि हामीले मेन जान्न पर्ने भनेको चाहिँ फर्स्ट र सेकेन्ड जेनेरेसन रहेछ, मेकानिजम एक्सन, साइड इफेक्टहरू जान्न पर्ने रहेछ। बुझ्नुभयो? फर्स्टले D2, त्यो पछि एक्स्ट्रा पिरामिडल देखाउँछ, अनि यसको इक्जाम्पल हेलोपेरिडोल, क्लोरप्रोमाजिनहरू भयो भने सेकेन्ड जेनेरेसनले एक्स्ट्रा पिरामिडल सिम्टम देखाउँदैन, यसले चाहिँ सेरोटोनिन रिसेप्टरलाई ब्लक गर्छ मेन भनेको। इक्जाम्पल क्लोजापाइन, रिस्पेरिडोन भयो, साइड इफेक्ट भनेको मेटाबोलिक साइड इफेक्ट भयो, यो भनेको थर्ड जेनेरेसन है। अब यति बुझ्दा चाहिँ हुन्छ। अब मैले एउटा एक्स्ट्रा कुरा चाहिँ के भने भन्दाखेरि चाहिँ है, क्लोजापिनको बारेमा एउटा अचम्मको कुरा है। क्लोजापिन भनेर त थाहा पाउनु भएन नि, यहाँ पर्छ है सेकेन्ड जेनेरेसनमा। अब क्लोजापिनको बारेमा चाहिँ एउटा कुरा भन्छु, एउटा इम्पोर्टेन्ट कुरा है। क्लोजापिन है, यो चाहिँ थाहा हुँदा राम्रो। क्लोजापिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ है, अब यो चाहिँ खास गरी सबभन्दा मोस्ट इफेक्टिभ भनौँ है, मोस्ट इफेक्टिभ अटिपिकल एन्टिसाइकोटिक है। एन्टिसाइकोटिक भन्नुको अर्थ कसैले नि काम गरेन भने क्लोजापिन दिने हो है, कसैले नि काम गरेन भने मोस्ट इफेक्टिभ अटिपिकल एन्टिसाइकोटिक हो। तर यसलाई चाहिँ रिजर्भ गरिन्छ भन्नुको अर्थ यो चाहिँ लास्ट स्टेजमा मात्र चलाइन्छ। It is reserved है, यो भनेको रिजर्भड एन्टिसाइकोटिक हो, रिजर्भड एन्टिबायोटिक भने जस्तै रिजर्भड एन्टिसाइकोटिक हो। के को लागि रिजर्भड भन्दाखेरि चाहिँ ट्रिटमेन्ट रेसिस्टेन्ट केसेस भन्नुको अर्थ चाहिँ कसैलाई चाहिँ अरू कुराहरू ट्रिटमेन्ट गर्यो तर उसलाई चाहिँ रेसिस्ट भयो है, ट्रिटमेन्ट रेसिस्टेन्ट केसेसहरूको लागि चाहिँ रिजर्भ हो है। अब पहिले किन प्रयोग नगरे, किनभने मान्छेलाई त गाह्रो भइरहेको हुन्छ भन्ने कुरो होला। किनभने चाहिँ यसको के छ भन्दाखेरि चाहिँ क्लोजापिनको it has the risk of agranulocytosis साइटोसिस है। यसको रिस्क भएको भएर चाहिँ यो चाहिँ reserve in treatment resistant cases। So अनि यो चाहिँ मोस्ट इफेक्टिभ अटिपिकल एन्टिसाइकोटिक अथवा सेकेन्ड जेनेरेसन एन्टिसाइकोटिक भनेर चाहिँ बुझ्न पर्यो। बुझ्नुभयो है? ल हो, यति बुझ्दाखेरि चाहिँ हुन्छ है। हजुरहरूले चाहिँ यति नै हो बुझ्न पर्ने मेन भनेको हाम्रो एन्टिसाइकोटिक ड्रगहरूमा है। अनि thank you so much for watching। हाम्रो च्यानलहरू मनपर्छ, हाम्रो कन्टेन्ट मनपर्छ भने हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, एउटा कमेन्ट छोड्नुहोला र हामीलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोला। हामी चाहिँ हजुरहरूको लागि नयाँ नयाँ कन्टेन्टहरू चाहिँ ल्याउने क्रममा चाहिँ रहिरहेका छौँ है। Thank you so much for watching। Thank you।